Mathematics is not difficult. It is simply a language waiting to be understood.
अब यहाँनिर समूह च्याप्टर क्लास 8 को यो निमा पब्लिकेसन 2082 को 10 सेट र समूह च्याप्टरको हामी स्टार्ट गर्दैछौँ आज। र यहाँ चाहिँ क्वेसन नम्बर 1 मा चाहिँ के भनेको छ भन्दाखेरि D is equals to ABC and E is equals to ABCDE are two subsets of the universal set U is equals to ABCDE। त सबभन्दा पहिला के दिएको छ त्यो चाहिँ हामी लेखौँ। भनेको यहाँ चाहिँ गिभेन के छ भन्दाखेरि D is equals to समूह D चाहिँ set D is equals to ABC दिएको छ, ABC। अनि त्यसै गरी र set E is equals to set E दिएको छ ABCDE, ABCDE, त ABCDE दिएको छ र U is equals to कति दिएको छ भन्दाखेरि यो पनि ABCDE नै छ, ABCDE नै छ। र चाहिँ अब के भनेको छ भन्दाखेरि एमा between D and E which one is the proper subset and which one is the improper subset of U भनेको छ। अब यहाँनिर प्रोपर सबसेट भनेको अब युनिभर्सल सेटको चाहिँ कुन चाहिँ प्रोपर सबसेट र कुन चाहिँ इम्प्रोपर सबसेट भनेको छ भन्दाखेरि ए नम्बरमा अब योभन्दा एलिमेन्ट कम छ यसमा डीमा, त्यही भएर D is proper subset and यो set E is equals to sorry E is improper subset of universal set भनेर चाहिँ हामी लेख्न सक्छौँ। अनि त्यस पछाडि अब यो बी नम्बरमा चाहिँ भनेको छ हामीलाई how many subsets of E can be formed। तब सेट ईमा कतिवटा एलिमेन्ट छ भन्दाखेरि 5, त्यहाँ n is equals to 5 लेख्न सक्छौँ हामी। अनि त्यसै गरी यसको फर्मुला हुन्छ 2 को पावर n। तब 2 को पावर n भनेको यो 5, अब यो 2 को पावर 5 भनेको 2 into 2 into 2 into 2 into 2 भनेको 5 वटा 2 लाई मल्टिप्लाई गरिदिने। तब यहाँ आयो 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32, यहाँ 32 आयो। तब यहाँ लेखिदिने अब ईबाट चाहिँ समूह ईबाट कतिवटा उपसमूह बनाउन सकिन्छ भन्दाखेरि यहाँ लेख्ने 32 subsets are formed from set E। अब चाहिँ क्वेसन नम्बर अब यसमा 1 कै सीमा चाहिँ के भनेको छ कि show sets D and E in a Venn diagram and write what type of sets are D and E भनेर। अब यहाँ चाहिँ क्वेसनले भने अनुसार यो सेट D र E लाई चाहिँ भेन डायग्राममा देखाउनु छ र यो सेट र D र सेट E बीच कुन के सम्बन्ध छ भनेर त्यो पनि हामीलाई देखाउनु छ। भनेपछि अब यहाँनिर चाहिँ भेन डायग्राममा देखाउँदाखेरि अब यो सुरुमै हेर्दाखेरि हामीले यहाँ D भनेको ABC छ र E भनेको ABCDE छ, अनि U is equals to ABCDE दिएको छ। यहाँ ABC भन्ने डीमा भएको एलिमेन्ट्स ईबाट लिएको छ। मतलब अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ, अब यो पहिला चाहिँ हामीले यो डी को बनाऊँ, डी भनेपछि ABC आयो, ABC, अनि त्यस पछाडि अब यो ई सेट ई बनाउँदाखेरि यहाँ ABC आइसकेको छ, अनि यहाँ चाहिँ डी अनि ई, यति नै हो। यसरी चाहिँ हामी भेन डायग्राम बनाउन सक्छौँ। र अब कुन टाइप्स भनेको छ, मतलब यो दुईटा बिचको रिलेसन चाहिँ के छ भन्दाखेरि अब यो सेट डी र ई को अब कस्तो खालको सेट्स हो भन्दाखेरि सेट डी भनेको प्रोपर सबसेट अफ ई भनेको यो चाहिँ सेट डी भनेको सेट ई चाहिँ भित्रै छ, त्यही भएर डीलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्रोपर सबसेट अफ ई भनेर यहाँ लेख्ने। Set D is proper subsets of set E। अब चाहिँ हामी क्वेसन नम्बर 2, अब 2 नम्बरको चाहिँ के छ भन्दाखेरि 2 नम्बरको सल्युसन लेख्ने पहिला, त्यस पछाडि चाहिँ यहाँ दिएको छ A and B are the subsets of the universal set U. U is equals to x such that x is a natural number less than 20. A is equals to multiples of 2 and B is equals to prime number भनेको छ। त अब यहाँनिर चाहिँ 2 नम्बरमा के भनेको छ भन्दाखेरि सेट you भनेको x such that x is natural number less than 20। त नेचुरल नम्बर हामी 1 देखि यो लेस देन 20 भनेको 19 सम्म चाहिँ हामी लेख्छौँ। अनि त्यस पछाडि set A is equals to multiples of 2। त अब यहाँ युमा चाहिँ 19 सम्म मात्रै छ भने अब यो 19 अथवा 19 भन्दा कमै लेख्ने। मल्टिपल्स अफ 2 भनेको यो 2 1 जा चाहिँ लेख्दाखेरि हामी 18 सम्म लेख्यौँ, 9 2 जा 18 सम्म। अनि त्यस पछाडि अब यहाँनिर प्राइम नम्बर भनेको छ। अब प्राइम नम्बर पनि हामी लेस देन 20 नै लेख्छौँ। त अब यहाँ प्राइम नम्बर चाहिँ 1 देखि 20 सम्मको चाहिँ के के छ भन्दाखेरि यहाँ 2 एउटा, त्यसपछि 3, त्यसपछि 5, त्यस पछाडि 7, 11, 13, 17 र 19। अब यो भयो हाम्रो गिभेन, यो क्वेसनमा दिएको चाहिँ हामी लेखेको छौँ। अनि त्यसै गरी ए नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि list the elements of set A and B, then write whether these two sets are overlapping sets or disjoint set. अब यहाँनिर चाहिँ हामीले के भनेको छ भन्दाखेरि पहिला लिस्ट आउट गर्न भनेको छ। त हामी पहिला लिस्ट आउट गरि नै सकेका छौँ सेट ए र सेट बी, सरी यो बी हुन्छ है, यो सेट बी, यो बी चाहिँ दुइटै हामी लिस्ट आउट गरिसकेका छौँ। र अब यसमा भनेको छ अब यो ओभरल्यापिङ हो कि डिसजोइन्ट। त ओभरल्यापिङ अब नम्बर एलिमेन्ट्समा मिलिरहेछ कि छैन, यहाँ एउटा 2 छ, यहाँ पनि 2 छ, फेरि यहाँ 3, अर्कोमा छैन, त्यसै गरी अरू मिलिरहेको छैन, एउटा 2 चाहिँ मिलिरहेछ। त्यही भएर एउटा पनि एलिमेन्ट्सहरू मिलिरहेछ भने चाहिँ हामी यहाँ लेख्ने सेट यो ए नम्बरको चाहिँ लिस्ट हो, set A and B are overlapping set भनेर लेख्न सक्छौँ। अनि त्यसै गरी बी नम्बरमा चाहिँ के भनेको छ, show the above information in Venn diagram भनेर। अब भेन डायग्राममा देखाउनुको लागि अब यहाँ चाहिँ हामी भेन चित्र बनाउँछौँ पहिला। यो सेट ए, सेट बी, अब यो ओभरल्यापिङ सेट हो, त्यही भएर हामी यसरी बनाउँछौँ। अनि त्यस पछाडि यो युनिभर्सल सेट you, तब यो ए, यो बी। तब यसमा चाहिँ हामीलाई कमन भनेको एउटा 2 छ, बाँकी अब यसो हेर्दाखेरि कुनै पनि एलिमेन्ट्स मिलिरहेको छैन, कमन भनेको एउटा 2 मात्रै हो। अब यो बाँकी भएको एलिमेन्ट्स सेट एमा भएको अब कुन कुन छ भन्दाखेरि 4, 4, 6, 8, 10, 12 14, 16 अनि 18। अनि त्यस पछाडि बीमा भएको 3, 5, 7, 11, 13, 17 र 19 दिएको छ। अनि अब यसमा अब युनिभर्सल सेटमा 1 देखि 19 सम्म त अब यहाँ चाहिँ हाम्रो मात्रै 1 छैन, त 1 चाहिँ के हुन्छ भन्दाखेरि बाहिर हुन्छ। हामी 19 सम्म लेखेको छौँ त 1, 2, 3, 4, 5, 6, 7, 8, 9 पनि रहेनछ। 9 छैन भने 9 यहाँ बाहिरै हुन्छ। अब 10, 11, 12, 13, 14, यहाँ चाहिँ 15 चाहिँ छैन, 15 पनि लेख्छु यहाँ बाहिर। यहाँ 16, 17, 18, 19। अब चाहिँ भयो क्वेसन नम्बर 2 को। अब यहाँ 3 नम्बरमा दिएको छ हामीलाई u is equals to 1 2 3 4 5 6, p is equals to 2 3 4 अनि q is equals to 1 2 4 दिएको छ। अब ए नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि अब what types of sets are P and Q overlapping or disjoint. अब ओभरल्याप P र Q overlapping हो कि डिसजोइन्ट हो भनेर। अब यहाँ हेर्दाखेरि एउटा 4 मिलिरहेछ कमन, अर्को चाहिँ 2 पनि कमन छ, त्यही भएर P र Q के हो त ओभरल्यापिङ सेट हो। लेख्ने यहाँ set P and Q are overlapping set भनेर लेख्ने। अनि त्यस पछाडि अर्को चाहिँ बी नम्बरमा के भनेको छ भन्दाखेरि write all the subsets of set P with 2 members. अब यो सेट P को चाहिँ P हामीलाई सेट P के दिएको छ 2 3 4 दिएको छ र यसमा चाहिँ अब दुईटा सदस्य दुईटा मेम्बर भएको चाहिँ सेटहरू लेख्न भनेको छ। त एउटा अब यहाँ 2 3 अब सबसेट यहाँ लेख्ने subsets of set P with 2 members, members is equals to यहीँनिर लेखिरहेको छु। अर्को एउटा चाहिँ 2, 3, 2, 3 भयो, त्यस पछाडि 2, 4 एउटा लेख्ने, अनि त्यस पछाडि 3, 4। यो भयो हाम्रो बी नम्बरको। अनि त्यस पछाडि सी नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि show the above sets in a Venn diagram भनेर। त अब यहाँ हामी भेन डायग्राममा देखाउँछौँ सी नम्बरको। यो सी नम्बरमा चाहिँ भेन डायग्राममा देखाउनु छ सेट पी र क्यू। अब यहाँ चाहिँ यो यसरी चाहिँ हामीले यो ड्र गर्ने, अनि त्यस पछाडि यो सेट पी र क्यू, अब पी र क्यूमा मिल्ने एलिमेन्ट्स भनेको एउटा 2 छ, अर्को 4, अनि त्यस पछाडि पीमा यो यहाँ 2 4 आइसकेको छ भने बाँकी 3 छ, अनि क्यूमा चाहिँ यहाँ 2 4 आइसकेको छ भने बाँकी 1। अब यहाँ चाहिँ 1 2 3 4 5 6, 1 2 3 4 आइसकेको छ, अब 5 6 बाँकी, त अब यहाँ चाहिँ हामी बाहिर 5 6 भनेर यसरी लेख्न सक्छौँ। अब यो क्वेसन नम्बर 4 मा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ study the given Venn diagram and answer the questions asked below भनेर। अब यो भेन डायग्राम स्टडी एउटा सेट यम दिएको छ, सेट यन दिएको छ, अनि त्यस पछाडि यहाँ युनिभर्सल सेट यो बाहिर बाहिर दिएको छ हैन। त अब यसमा चाहिँ यसबाट चाहिँ हामीले के गर्नु भनेको छ ए नम्बरमा list the elements of set universal set U भनेर। त युनिभर्सल सेट you भनेर सबभन्दा सानो भनेको चाहिँ यहाँ 3, त्यस पछाडि 6 9, त्यसपछि 12 15 18 21 24 27 र 30। त यहाँ चाहिँ हामी सिधै लेख्छौँ ए नम्बरमा U is equals to 3 6 9 12 15, 18, 21, 24, 27 र 30 लेख्छौँ सिधा हामी यसमा। र बी नम्बरमा भनेको छ क्वेसन यहाँ हामीलाई what type of sets are M and N, overlapping or disjoint set. अब यहाँ चाहिँ हाम्रो कमन दिएको छ, मतलब 6 र 12 चाहिँ कमन छ, त्यही भएर चाहिँ अब यसलाई के भन्छौँ भन्दाखेरि हामी यो चाहिँ ओभरल्यापिङ सेट हो। अब विथ रिजन भनेको छ, रिजन किन त यो 6 र 12 चाहिँ कमन छ। त यहाँ लेख्ने बीमा चाहिँ set M and N are overlapping set किन? Because यो 2 र सरी 6 र 12 छ common. In set M and N elements 6 and 12 are common भनेर हामी सिधै लेख्छौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो यो सी नम्बरमा चाहिँ के भनेको छ, how many subsets of M can be formed. अब कतिवटा सेट यमको चाहिँ फर्म हुन सक्छ। तब यममा चाहिँ काउन्ट गर्छौँ हामी कतिवटा छ सेट सबसेट यहाँनिर, मतलब मेम्बर कतिवटा छ यममा। एउटा यहाँ चाहिँ सी नम्बरमा चाहिँ हामी के लेख्छौँ, set M is equals to कतिवटा छ, एउटा 3, एउटा 6, 9, त्यसपछि 12 र 15। जम्मा यन कति भइहाल्छ यहाँनिर हाम्रो यो स्मल यन भनेको फर्मुलाको यन 1 2 3 4 5, त 5 वटा चाहिँ सदस्यहरू छन्, एलिमेन्ट्सहरू छन्। तब हाम्रो फर्मुला छ 2 को पावर यन, त 2 को पावर यनको ठाउँमा 5 लेख्छौँ भनेको यो अब गर्दाखेरि 32 आउँछ, यसको एन्सर चाहिँ 32 हुन्छ। त यहाँ हामीले के लेख्नुपर्छ भन्दाखेरि यो set M, therefore 32 element sorry 32 subsets can be formed from set, कुन सेट छ यम, यहाँ चाहिँ हामी यम लेख्छौँ। अनि त्यस पछाडि अर्को 4 नम्बरको यो भयो। अब 5 नम्बरमा भनेको छ यहाँनिर two subsets of the universal set U is equals to 1 2 3 4 5 6 are 1 3 4 5 and 2 3 5। सबभन्दा पहिला चाहिँ हामी गिभेन लेखिदिउँ। यहाँ 5 नम्बरको सल्युसन, त्यस पछाडि गिभेन चाहिँ के छ भन्दाखेरि गिभेन अब U is equals to 1 2 3 4 5 6, 1 2 3 4 5 6, अनि त्यस पछाडि A is equals to 1 3 4 5, A is equals to 1 3 4 5, अनि set B is equals to 2 3 5, 2 3 5 दिएको छ। र यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि are sets A and B overlapping or disjoint set, write with reason. तब सेट ए र बी ओभरल्यापिङ हो कि डिसजोइन्ट हो, रिजन सहित लेख्न भनेको छ। त ए नम्बरमा ए र बीमा कमन हेर्ने, कमन छ, यहाँ 3 छ 3, यहाँ 5, यहाँ 5 भनेको यो चाहिँ ओभरल्यापिङ सेट हो। यहाँ लेख्ने set A and B are overlapping set because Because किन त भन्दाखेरि यो एलिमेन्ट्स एउटा 3 र अर्को चाहिँ 5, elements 3 and 5 are common भनेर लेखिदिने, सक्यो ए नम्बर। बी नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि write all the subsets of set A having single element। अब सेट ए को चाहिँ सिङ्गल एलिमेन्ट यहाँ लेख्ने, subset of set A having single elements is equals to, अब सिङ्गल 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 राख्ने, यो 1 एउटा, त्यस पछाडि 3, अनि त्यस पछाडि 4, अनि त्यस पछाडि 5। यो चाहिँ सबै हाम्रो सिङ्गल एलिमेन्ट भएको सबसेट भयो। र सीमा भनेको छ show the set U A and B in Venn diagram। तब यसलाई चाहिँ भेन डायग्राममा देखाउँदाखेरि अब यो दुईटा सेट भनेको चाहिँ हाम्रो ओभरल्यापिङ हो, त्यही भएर अब यसलाई चाहिँ हामी यसरी बनाउँछौँ। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि यो ए, यो चाहिँ बी, अनि यु। अब यो कमन भनेको एउटा 3 थियो, अर्को चाहिँ 5, यहाँ 3 र 5 लेख्ने। त्यस पछाडि एमा 3 5 आइसकेपछि 1 4 बाँकी, यहाँ 1 4। अनि त्यसै गरी बीमा चाहिँ यो 3 5 आइसकेपछि बाँकी 2 छ, र युमा चाहिँ के 1 2 3 4 5 6, 1 2 3 4 5 6 बाँकी यहाँ लेखिदिने, सक्यो। यो चाहिँ हाम्रो क्वेसन नम्बर 5 को सल्भ। यहाँ चाहिँ 6 नम्बरमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 6 नम्बरमा दिएको छ two subsets of the universal set U is equals to AEIOU R, R is equals to AIO र and S is equals to IOU भने। फर्स्ट अफ अल हामीले चाहिँ गिभेन लेख्ने। गिभेनमा चाहिँ के छ भन्दाखेरि set U is equals to U चाहिँ हामीले AEIOU दिएको छ, AEIOU दिएको छ। अनि त्यसै गरी set A is equals to A छैन, यो आर छ है, set R is equals to AIO, AIO भनेर दिएको छ and S is equals to IOU, IOU भनेर दिएको छ। अब चाहिँ के भनेको छ भन्दाखेरि ए नम्बरमा हामीलाई क्वेसनले भनेको छ ए नम्बरमा what type of sets are R and S overlapping or disjoint। अब आर र यसमा चाहिँ यो ओभरल्यापिङ हो कि डिसजोइन्ट हो? यहाँ कमन एलिमेन्ट छ ओ आई छ कमन एलिमेन्ट, त्यही भएर यो चाहिँ के हो, set R and S are overlapping set भनेर हामी लेख्छौँ। अनि त्यस पछाडि चाहिँ बी नम्बरमा भनेको छ write any two common subsets of set R and S। अब दुईवटा कमन आर र यसमा भएको दुईवटा कमन एलिमेन्ट्स कुन कुन छ त भन्दाखेरि एउटा आई छ, अनि त्यस पछाडि I I मिलिरहेछ, अनि त्यस पछाडि अर्को चाहिँ सर यो सी नम्बरको भयो है। यो बी नम्बरमा चाहिँ हामीलाई भेन डायग्राम बनाउनु छ। भेन डायग्राम बनाउनु भने show the above sets in a Venn diagram। त्यो भेन डायग्राममा देखाउँदाखेरि पहिला हामी यो सेट आर यस अब यसरी चाहिँ हामी बनाउँछौँ। यो भनेको आर, यो भनेको यस, अनि यहाँ चाहिँ कमन भनेको आई, अनि त्यसपछि ओ, अनि त्यस पछाडि आरमा चाहिँ आइओ आइसकेछ, ए बाँकी। अब यसमा आइओ आइसकेछ, यु बाँकी। अब एइआइओयु, ए ई छैन, यहाँ लेख्ने आइओयु आइसकेको छ। यो चाहिँ भेन डायग्राममा भयो। अब सी नम्बरको चाहिँ सी नम्बरमा भनेको छ write any two common subsets of set R and S। त अब यहाँ दुईटा कमन चाहिँ, कमन त यहाँ आई र ओ छ, यहाँ लेख्ने two common subsets of R and S are के छ भन्दाखेरि यो दुईटैबाट कमन एउटा आई छ, I and ओ, यसरी राखिदिउँ हामी। अनि त्यस पछाडि 7 नम्बर, 7 नम्बरमा भनेछ हामीलाई के भन्दाखेरि अब यो 7 नम्बरमा चाहिँ हामीले के भनेछ भन्दाखेरि अब यहाँ चाहिँ सेट you दिएको छ, x such that x is a natural number less than 8 भनेर। तब नेचुरल नम्बर लेस देन 8 भनेको छ। अब अनि set F is equals to 1 2 3, G is equals to 2 3 5। अब यहाँ चाहिँ के भनेछ भन्दाखेरि ए नम्बरमा यो 7 को एमा चाहिँ के दिएको छ क्वेसनले, write universal set U in a listing method, also write universal set U in reason, also write with reason that the set F and G are disjoint or overlapping. अब यहाँ चाहिँ F र सरी you को चाहिँ हामीले लिस्टिङ मेथडमा लेख्नु, नेचुरल नम्बर लेस देन 8 भनेको छ, त 1 देखि स्टार्ट हुन्छ, 1 2 3 4 5 6 7 सम्म लेस देन भनेको छ नि त, त्यही भएर। अनि अब यहाँ चाहिँ सेट एफ र जी, एफ र जी चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो भनेर भनेको छ है। त अब यहाँनिर कमन एलिमेन्ट छ, यहाँ 2 छ एउटा, एउटा 3 छ, कमन छ भने यो दुइटै चाहिँ के छ, यो चाहिँ ओभरल्यापिङ सेट हो। अब यहाँ लेख्ने कुन कुन कमन छ, फ्रम, यहाँ लेख्ने from set F and G elements 2 and 3 are common, so set F and G are overlapping set भनेर हामी लेख्न सक्छौँ। ए नम्बरको भयो। यो चाहिँ बी नम्बरमा चाहिँ के भनेको छ हामीलाई, how many subsets of the set F and G can be made. अब कतिवटा चाहिँ सबसेट बनाउन सकिन्छ भनेर एफ र जीबाट। तब एफमा चाहिँ नम्बर अफ एलिमेन्ट्स र यसको एन चाहिँ नम्बर अफ एलिमेन्ट्स दुइटैको सेम छ, 3 छ, n is equals to 8। त अब यहाँ हामीलाई फर्मुला दिएको छ, 2 को पावर एन छ, total number of subset is equals to 2 को पावर एन हुन्छ है। 2 को पावर एन 2 को पावर 8 भनेको 2 इन्टु 2 सरी 8 भनेर 3 छ है, यो एन भनेको 3 छ, यो 2 को पावर 3 हुन्छ, 2 इन्टु 2 इन्टु 2 भनेको 8 हुन्छ। त्यही भएर कतिवटा चाहिँ हामीले सबसेट बनाउन सक्छौँ यो एफबाट पनि र जीबाट पनि। एफबाट कतिवटा बनाउन सक्छौँ, 8वटा, जीबाट पनि 8वटा बनाउन सक्छौँ। त्यही भएर यसलाई चाहिँ हामी के लेख्न सक्छौँ भन्दाखेरि अब एफ र जी दुइटैबाट भनेको छ, यसबाट 8 यसबाट 8, from set F 8 subsets can be formed and from सेट जी 8, यसबाट पनि एटैवटा सबसेट चाहिँ हामीले सबसेट्स can be formed भनेर हामीले चाहिँ लेख्न सक्छौँ। यो आजको लागि चाहिँ यति नै राखौँ यो पार्ट 1 र पार्ट टूमा चाहिँ पार्ट 2 अथवा लास्ट पार्टमा चाहिँ सबै आउँछ है। आजको लागि यति नै र अपकमिङ भिडियोको लागि लाइक, सब्सक्राइब र वाच गरेर आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।